हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। आज पनि साथीहरू चट्ट लाएर आफ्नै जङ्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदै तपाईँहरूकै कमेन्टको आधारमा, होइन। एकजना ब्रदरले चाहिँ मेरो हरेक भिडियोहरूमा कमेन्ट गरिराख्नु भएको थियो उहाँले, होइन। मेरो चाहिँ वर्क पर्मिटमा आरजेस लेखेको छ एड्रेस, म त्यही ठाउँमा पर्छ कि पर्दैन, आरजेस भनेको कुन ठाउँ हो, कुन एड्रेस हो भन्ने कुराहरू सोधिराख्नु भएको रहेछ, होइन। आरजेस भनेको चाहिँ त्यो ठाउँमा मैले पनि 2 वर्ष काम गरेको हो, ब्रदर, होइन। आरजेस भनेको चाहिँ एउटा सिटीको नाम हो। सिटीको नाम चाहिँ पिटेस्टी भन्छ त्यो ठाउँलाई, होइन। तर तपाईँको आरजेस भनेको चाहिँ तपाईँको त्यहाँको इमिग्रेसनको एड्रेस हो, होइन। तपाईँ त्यो ठाउँमा, तपाईँको त्यो ठाउँबाट वर्क पर्मिट इस्यु भएको रहेछ, पिटेस्टी भन्ने ठाउँबाट। अब तपाईँको कम्पनीको नाम त पक्कै तपाईँको वर्क पर्मिटमै होला, होइन। कम्पनीको नाम पनि हुन्छ वर्क पर्मिटमा, अनि तपाईँको कुन इमिग्रेसनबाट चाहिँ तपाईँको वर्क पर्मिट इस्यु भएको भन्ने कुराहरू पनि त्यहाँ दिएको हुन्छ, होइन। तपाईँको आरजेसबाट रहेछ, पिटेस्टी भन्ने ठाउँमा हो। सानो सिटी छ, एकदम राम्रो सिटी छ है, चिटिक्क परेको ब्युटिफुल सिटी छ, राम्रो सफा सिटी छ त्यो। अब त्यही सिटीमा पर्छ कि पर्दैन भन्ने कुरा हो, होइन। सिटीभन्दा बाहिरतिर पनि पर्न सक्छ। त्यसमा चाहिँ अब तपाईँहरू नेपालदेखि नै कन्फर्म गरेर आउनुपर्ने हुन्छ, मैले भनेर हुँदैन है। कन्फर्म गरेर आउनु होला तपाईँहरू, त्यही कम्पनीमा पर्छ कि पर्दैन, त्यही सिटीमा पर्छ कि पर्दैन, आरजेस भन्ने ठाउँमै पर्छ कि पर्दैन। आरजेस भन्ने त इमिग्रेसनको नाम हो, त्यो सिटीको नाम चाहिँ पिटेस्टी हो, त्यही ठाउँमा पर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ कन्फर्म गरेर आउनु होला है साथीहरू। त्यही भन्न चाहन्छु। कतिपयलाई यो विषयमा कन्फ्युज छ भने चाहिँ तपाईँहरूको पनि त्यही हो है। तपाईँको वर्क पर्मिट चाहिँ कुन ठाउँबाट इस्यु भएको त्यो देखाउँछ, होइन। त्यो तपाईँको वर्क पर्मिटमै हुन्छ, अनि तपाईँको कम्पनीको नाम पनि वर्क पर्मिटमै हुन्छ है हजुर। अनि अर्को कमेन्ट गर्नुभएको रहेछ, ओरिएन्टेसन क्लास भनेको के हो भनेर सोध्नु भएको रहेछ, होइन। ओरिएन्टेसन क्लास भनेको चाहिँ तपाईँ हामी विदेश आउने बेलामा ओरिएन्टेसन क्लास लिनुपर्छ क्या। ओरिएन्टेसन क्लास लियो भने अब त्यो एयरपोर्टमा पनि चेक गर्छ, होइन। चेक गर्न त ओरिएन्टेसन क्लास भनेको चाहिँ हामी अब त्यहाँ गएर अब बस्ने हो, होइन, हेर्ने हो, उनीहरूले भनेको सुन्ने हो। अब विदेश जाँदैछन्, विदेश गइसकेपछि यस्तो यस्तो गर्ने, यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन, प्लेनमा चढ्ने बेलामा यस्तो गर्ने, यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भन्ने कुरा, अलिकति ज्ञान गुणको कुरा मात्रै सिकाउने हो क्या ओरिएन्टेसन क्लास भनेको चाहिँ है। यो कुरा बुझ्नु होला। कतिलाई थाहा छैन रहेछ बिचरा, उहाँले पनि मेरो दुई तिनवटा भिडियोमा कन्टिन्यू मेसेज गरी कमेन्ट गरिराख्नु भएको थियो, त्यही भएर मैले अझ यो कुरा पनि गरेँ। त्यही छ, मेरो हिजोको भिडियोमा चाहिँ तपाईँहरूले यति नै कमेन्ट गर्नुभएको रहेछ, होइन। आरजेस भन्ने एड्रेस कहाँ हो, कुन सिटी हो भनेर सोध्नु भएको छ, त्यही पनि भनेँ, होइन। अनि ओरिएन्टेसन क्लासको बारेमा पनि भनेँ, यति नै थियो। अझै पनि तपाईँहरूले केही सोध्नु छ भने, बुझ्नु छ भने टक्क लगाएर कमेन्ट गर्नु होला यो भिडियोमा। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि यस्ता यस्तै भिडियोहरू ल्याउने छु। अझ हावा चलिरहेको रहेछ यार। यस्ता यस्तै भिडियोहरू ल्याउने छु तपाईँहरूकै कमेन्टको आधारमा। चट्ट लगाएर कमेन्ट गर्न नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला साथीहरू। यहीँ रोमानियाको बारेमा भिडियो बनाउने छु तपाईँहरूकै कमेन्टको आधारमा। सकेसम्म भिडियोलाई छोटो बनाउने कोसिस गर्नेछु साथीहरू। त्यही छ, आजको लागि पनि यति भन्दै छुट्टिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.